आलु रोप्न थाल्यौँ दिदी बहिनी।
युट्युबमा आउँछ तपाईँको भिडियो।
भोक लागेको रहेछ। टुसाहरू त ओ पऱ्यो। निम्ठो।
यहाँ तुतनी पनि।
एमी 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 खान्छ के? हामी चाहिँ अब आलु रोप्न थाल्यौँ दिदी बहिनी। आलुको बिउ देखिहाल्नु भयो यहाँ। बारी चाहिँ सर यहाँ रेडी गरिसक्नु भएको छ। रोपौँ है त। हाम्रो भाउजू। राम राम।
तोरी साग थोरै थिएन यहाँ। हिजो मैले यतै उँधो मोटो
आलु रोपाएँ। आहा, लड्नुहुन्छ है, नलड्नु होला।
दौडी गर्दा हिँडिहाल्छ नि त। पानी टन्नै छ।
मैले अझ यो बिउ विद्यागुरु ल्याइदेखि ईश्वरले त कहाँ सक्नु?
मलाई थाहा छ, तैँले भन्नु पो। अहिले मर्की छ।
आलु त यसरी रोप्नु पर्ने रहेछ हामीलाई त नि कहाँ।
गाउँतिर जस्तो सियो पारेर रोप्ने होइन नि आलु।
त्यही त, यसरी पो रोप्ने रहेछ त।
यतातिर त यसरी रोप्नु पर्ने रहेछ आलु भने।
यहाँको त आलु रोप्ने तरिका यस्तो रहेछ।
यताको आलु रोप्ने तरिका यस्तो। त्यहाँ छैन टुसा कान्छीले।
ए, फोटो खिच्ने?
आमाहरू नै आउनु न हाम्रो फोटोमा।
बाउहरू मात्रै कति आउनु होइन? मजाले आउनु भयो नानी।
ल।
ल।
युट्युबमा आउँछ तपाईँको भिडियो।
अब मेरो त्यस्तो छैन, चोलाइको बट्टा छ।
आलु रोप्ने साथीहरू, दाइ भाउजूको बारीमा म चाहिँ आलु रोपेको होइन, बिउ राख्दैछु।
युट्युबमा। हस्, त्यही त भन्दैछु आमालाई आउनुहुन्छ भनेको, सलाइको बट्टा छ मेरो भन्नुहुन्छ त।
आलु रोपाइ चाहिँ।
सानो मैयाले अस्तिको दिन काटिदिनु भएको अरे अनि।
किन भन्न साथ छोपेर राखेको भए यस्तो हुन्थ्यो र आलु, यति यति टुसा हुन्थ्यो।
हाँसहरू यता कालिजहरू चाहिँ कुदम कुद्छ।
तिनवटामा के अरे 20वटामा तिनवटा।
दुईवटा पोठी हो यो, एउटा भाले अन्डा पारेको छैन है यसले।
अब फाल्छ, पार्छ फाल्नुतिर। यसले यहाँ मगाउनु पर्ने, यहाँ 20-30वटा लाएर गर्नु भनेको यहाँ त के र?
बच्चा? बच्चालाई त यहाँ राख्नु मिल्दैन होला।
उतै हुर्काएर ल्याउनु पर्छ नि।
हुर्काएर भाले जति सबै काटेर म सक्नुहुन्छ अनि कुखुरा पालेर चाहिँ सबै काटेर सकिहाल्नु हुने रहेछ। अनि राजा हाँस चाहिँ कहाँ गएछ अचेल छैन त?
ऊ पल्लोमा माउ ओथ्रा बसेको छ।
ए, त्यही भएर पो थोरै रहेछ।
पल्लोमा अर्को हाँस, पल्लोमा राजा हाँस। अनि फेरि के?
आथाथो। डरला है डरला। आमा बिस्नु बिस्नु। आगोमा।
वापा वापा खुइला आमामा
कत्रो कत्रो टुसा
यो सीताराम न्युज प्रसार के अरे नेपाल
सिँगै सिँगै पकाउनु भएछ त। आगोमा दुनदुनी पारेर
आज भेट्ने।
पानी लाउने बेला पनि भयो।
बस्दिनँ त नि।
खुट्टा खाऊ है एउटा।
खाने बानी छैन भने त नदिनु। सदा खाएको थिएँ थिएन, खानुहुन्छ। मलाई पनि खुट्टा त मिठो लाग्छ।
म भागमा जे जे आए पनि।
नो, असलीलाई नदिनु खुट्टा।
ए
भोलि बिहान पनि केलाउनु सक्दैन भोलि। असली त मासु खानुमा त यति केलाएर खानु, हामी हड्डी खाउँला।
हामी हड्डी खाउँला होइन।
असली त ऊ हामी सुतेर उठ्दा असली भन्नु, हजुर मासु खाँदैछु। के गरेको भनेर भन्यो भने मासु खाँदैछ।
मासु खाँदैछु भने।
उयो चाहिँ खुसी भएको नि, मलाई खालि माग्छ।
नदिने भनेको झन् हात थाप्न जान्छ।
नाकेको अघि चाहिँ रोयो,
यो खाना हो।
उसको बिक्री हो नि त। खाना बहिनीहरू भित्रै आउनु।
ए
भोक लागेको रहेछ बिचरा।
टेबल ल्याउनु त। साने साग कान्छे लु यहाँ साग चाहिँ दुई दिदी बहिनीलाई किन
सधैँ आउनु पाउँदो तिमीहरू पनि।
आमा तुषारो त कति धेरै तुषारो परेको नि। ओहो 8 बज्नु लागिसक्यो, तुषारो झ्याप झ्याप। आहा लड्छ,
उठ्छु उठ्छु भनेर उयो
मकै कुखुरालाई दिँदैछ उसले त।
यहाँ जाऊ न, यो कुटेर त निक्लिन्छ त। दाना उता हटाऊ।
अब चाहिँ 9 बजेपछि घाम आयो यहाँ मजाले। ओ परेवाहरू त, कुखुराहरू पनि सब भेला भएर बिहानै बिहान बिहानै घाममा निस्केर कराउन थाल्यो यिनीहरू चाहिँ। अब चाहिँ 9 बजे मजाले घाम लागिसकेको छ यताबाट। तुषारो पनि हराउन थाल्यो, निकाल्दै हुनुहुन्छ गाई। घाममा आउनुलाई सब आत्तिएछ। जुझ्नु थाल्यो यिनीहरू त। कत्रो आँखा निकालेको यसले। कहिले सबले दुध खान थाल्यो। ए
एउटा त्यहाँ मरेछ, त्यो खायो खाइसकेछ यिनीहरूले।
ल के खाइसकेछ, जाडोमा पनि निकाल्दा निकालेछ यति त।
यति त निकालेछ, नभए 12, 14, 15 कहाँ चाहिँ कान्छीले लानु भएको।
आएको मान्छे चाहिँ कहाँ गएछ? आच्छा यति खनेर हिँडेछ, खोइ सुठुनी चाहिँ खाएछ अनि गएछ सुठुनी खन्न आएको त। ओ my God, कत्रो लौका फलेको। डोको सुठुनी खन्यो, सानो सानो भए पनि खतरा खन्यो।
सुथनीको गति हेर्नुपर्छ। यो
एक डोको झुसी निम्ठो यति बारीमा खनेको। गाइस एक डोको सुठुनी माघे सङ्क्रान्तिको लागि। ह्याप्पी माघे सङ्क्रान्ति। मेरो सुठुनी हेर्नु होला, खतरा सुठुनी फलेको रहेछ।
तुतुनी त्यस्तै छ, खन्ने मान्छे यस्तै छ। यहाँ तुतनी पनि तुतनी यस्तो छ।
सुठुनी खनेर यहाँ म घामले खुइत खाइत भइसकेँ। हैसे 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 हैसे। ल सुठुनी बोकाइयो भरिया दाइलाई।
तुतनी।
ओहो यतिको चाहिँ हुनुपर्छ, भारी पकाउनुपर्छ मान्छेहरूलाई। कुँडो पकाउने तयारी। यता चाहिँ एउटामा भुसा एउटामा पानी पुरा भर्नुपर्ने रहेछ। अब चाहिँ सफा गरेपछि चाहिँ टक्क यता गर्दै हुनुहुन्छ। पुरै खप्लाङ खप्लाङ भर्दै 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 एक एक दुबुल्की पानी, एक दुबुल्की घाँस।
हामी त भात खायौँ है खुसी।
खुसी त।
आमामामा, तोरी त कति धेरै बाक्लो गाउँभरिमा। कुखुरा हाँस टर्की फार्म यताभित्र चाहिँ बास्दैछ भाले। ओ हाँस त यहाँ पौडी खेल्दै रहेछ एक दुईवटा आएर। कहाँ गएछ अरू चाहिँ? एक दुईवटा मात्रै छ त। ए कुखुराहरू त यतातिर पनि निस्किएछ घाममा। माइतबाट आइसक्यो गाइस। कोसेली चाहिँ यहाँ के के छ देखाउन मिल्दैन। यो चाहिँ दुध भइहाल्यो पुरै। अनि अरू के के छ के के छ को।